भ्यालिडेट भएको खातामा डाइरेक्ट कोलेनिकाबाट उहाँहरूको खातामा डाइरेक्टै के हुन्छ त रकम ट्रान्सफर हुने कार्य अहिले डाइरेक्ट कोलेनिकाबाट हुने गरेको छ।
ए सर, यो एउटा कुरा म अझै जान्न चाहन्छु कि तपाईँहरूको जुन महसुल जुन हुन्छ नि, जसो कि अब कुनै किसिमको सिफारिस यताउतिको, त्यो विषयमा हजुर चाहिँ के भन्न चाहनुहुन्छ कि 50 रुपियाँ 100 रुपियाँले पनि काम चल्न सक्छ, तर अब जसो कि जन्मदाताको विषयमा 500 रुपियाँ लिन्छ, त्यो पैसाहरू कहाँ जान्छ सर?
हजुर। ल ठिक छ, तपाईँले राखेको क्वेसन धेरै राम्रो छ। अब तपाईँले जुन शुल्कको बारेमा कुरा गर्नुभयो, अब व्यक्तिगत घटना दर्ताको शुल्क सम्बन्धमा यदि कुरा गर्ने हो भने वास्तवमा व्यक्तिगत घटना दर्तामा के हुन्छ, त्यो सङ्घीय शुल्क हो र यसलाई शुल्क भन्दैन, विलम्ब शुल्क भनिन्छ। यसमा खास गरेर 35 दिनभित्रमा यदि कुनै पनि सेवाग्राहीले आफ्नो जन्म दर्ता, मृत्यु दर्ता, बसाइसराई, सम्बन्ध विच्छेद, विवाह दर्ता जस्ता घटना दर्ताहरू 35 दिनभित्र गरेको छ भने उसले निःशुल्क सेवा यहाँबाट प्रदान हुन्छ। यदि 35 दिनपछि उहाँहरू त्यस्ता घटनाहरू दर्ता गराउन आउनुहुन्छ भने उहाँलाई के हुन्छ त विलम्ब शुल्क भनेर विभागले जुन तोकिएको छ, सङ्घीय जुन विलम्ब शुल्क तोकिएको छ, जस्तै व्यक्तिगत घटना दर्ताका लागि 200 रुपियाँ विलम्ब शुल्क राखिएको छ। त्यस्तै अब एकचोटि यहाँबाट कुनै पनि व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र जारी भइसके पछाडि यदि त्यस्ता घटना दर्ताको प्रमाणपत्रहरू उहाँको हराइएको छ, च्यातिएको छ, त्यस्ता खण्डमा यदि उहाँले फेरि त्यसको प्रतिलिपि लिन चाहनुहुन्छ भने प्रतिलिपि शुल्क उहाँको 500 रुपियाँ तोकिएको हो, जुन चाहिँ हाम्रो स्थानीय तहले त्यो तोकिएको कुरा पनि होइन, त्यो भनेको सङ्घीय सरकारले लागू गरिएको सङ्घीय सरकारको जुन शुल्क हो।
होइन, सर, यस्तो छ कि त्यो पैसा कहाँ जान्छ?
हजुर, त्यो पैसा भनेको डाइरेक्ट नेपाल सरकारको जुन खाता हो, राजस्व खाता, त्यो खातामा हामीले आर्थिक मसान्तको लास्टसम्म, असार मसान्तसम्म हामीले जम्मा गर्नुपर्ने हुन्छ।
ए सर, धन्यवाद। तपाईँसँग यो विषयमा मलाई अब पहिलादेखि नै मेरो मनमा जिज्ञासा थियो कि हाम्रो पर्सा गाउँपालिकाको पनि नाम चलोस् र यहाँका सेवाग्राहीहरूलाई पनि चाहिँ कुनै मार्का नपरोस् र साथसाथ यहाँ आउने सबै सेवाग्राहीहरूलाई म यो सूचित गर्न चाहन्छु कि समयमा तपाईँहरूले आफ्नो महसुल बुझाउनुहोस् र समयमा आफ्नो काम गर्न लगाउनुहोस्, भोलिको दिनमा चाहिँ कुनै अप्ठ्यारो नपरोस् भनेर म यही दुई शब्द चाहिँ राख्न चाहन्छु।
ल हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर,
धन्यवाद सर।
हस्, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।